ल त दर्शकवृन्दहरू, अब चाहिँ हामी लाग्यौँ है त सर्लक्क मेरो आदरणीय दाजुसँग। हामी श्रमदानमा, हर्क साम्पाङको श्रमदानमा चाहिँ लागिरहेको छौँ
रोज गार्डन, रोज गार्डनतिर।
रोज गार्डनतिर।
रोज
दाजुभाइ मिलेर हामी जाँदैछौँ। दाजुको नेतृत्वमा म पनि सामेल भएर जाँदैछु। दाइ के छ त अनि, कस्तो फिल भइरहेछ तपाईँलाई?
हामी त सधैँ जाने मान्छे, फिल्ड त त्यस्तै हो, हरेक शनिबार जाइन्छ।
खुसी त लागिरहेछ नि तपाईँलाई?
खुसी त एकदम।
म पनि अत्यन्तै खुसी छु। एक वर्ष पछाडि फेरि जोडिन पाइरहेको छु, एकदमै खुसी छु।
तपाईँ त एक वर्षपछि पो जाँदै हुनुहुन्छ होइन?
हजुर, एक वर्षपछि जाँदैछु, अत्यन्तै खुसी छु म। आज मेरो एकदमै लोकप्रिय प्रिय मेरो मित्र, कलेजको मित्र मकुम राई पनि त्यहाँनिर उपस्थित छ, एकदम भेट्नुपर्नेछ।
भेटिहाल्नुहुन्छ नि, ठिकै छ।
ल दृश्य अवलोकन गर्दै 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 जानुपर्छ। ल दर्शकवृन्दहरू, म तपाईँहरूलाई एकदमै राम्रो चर्चित मेयरको सिटी देखाउँदैछु। देश तथा विदेशबाट हेर्नुहुने सम्पूर्ण दर्शकवृन्दहरूलाई म मेयर चर्चित मेयरको सिटी देखाउँदैछु। यहाँको मनोरम दृश्यहरू। कति टाइम लाग्छ होला दाइ हामी त्यहाँ पुग्नलाई?
अब 10 मिनट समथिङ
10 मिनट लाग्छ।
पुगिहालिन्छ रोज गार्डन।
ल ठिक छ। रोज गार्डनतिर अहिले आज रमाइलो छ
बडा रमाइलो छ आज। जहिले श्रमदिनको श्रमबारको दिन रमाइलो, तर आज अर्कै बार भए पनि रमाइलो चाहिँ अति नै छ क्या।
पनि, आज रमाइलो हुने चाहिँ अनुमान
र छुट्टी दिन हो नि, छुट्टी नै होला नि त आज।
लाउन सकिन्छ होइन दाइ?
एकदम।
ल अब हामी स्टेडियम हुँदै सर्लक्कै पुगिन्छ रोज गार्डन। पार्कहरू पनि छ त्यहाँनिर धेरै,
श्रम संस्कृति पार्क पनि त्यहीँ हेर्न पाइन्छ।
श्रम संस्कृति पार्क पनि छ।
आराधरान
ल रस्व दीर्घको यहाँनिर एकदमै रस्व दीर्घको पनि यहाँनिर फिल्म पोस्टर देख्न पाइयो। ल लागि अहिले हामी यहाँ स्टेडियम नजिकै पुगेको अवस्था। बाटो चाहिँ एकदम राम्रो छ एकदम।
बाटो ठिक छ। बाटो उतै माथि पनि ढलाइ गरेर बनाएको छ नि हौ हाम्रो श्रमपिता हर्क साम्पाङ सरले।
ओ ल ल मेयर हर्क साम्पाङले चाहिँ गरेको रहेछ है, बहुत राम्रो काम गरेको रहेछ।
ए
ल एकदमै। ल हेर्नुहोस् त दर्शकवृन्दहरू,
मान्छेहरूले धेरै बोल्छ भन्छ, जान्दछ, म चाहिँ भन्छु जान्नुहुन्छ, मेयर साहबले बोल्नुहुन्छ।
असाध्यै
पहिले तिलक राईले एक दिन कन्ट्याक्टमा हुन्थेन, एक दिन कहिल्यै एउटा स्ट्याटस लेख्थेन।
ल
म त उज्यालो हुनुभन्दा अगाडि पहिलो मोबाइल पहिलो स्ट्याटसै हर्क साम्पाङ सरको पढ्ने हो क्या।
असाध्यै राम्रो पिच, बाटोघाटो सबै सरसफ, एकदम सफा पनि रहेछ, सफा सुन्दर नै बनाएको रहेछ। ल
अस्तिको शनिबार अनि भेडेटारसम्मको सरसफाइ अभियान थियो नि त हौ, कति थिए त उधमका मान्छे।
सभ्य र भव्य तरिकाले भयो है। ल मान्नै पर्छ मेयर साहबलाई चाहिँ।
जुन हाम्रो श्रमपिता मेयर साहबलाई सपोर्ट नगर्नेहरू चाहिँ म त के के भन्थेँ भन्थेँ, अब के भनिरहनु है।
ल त हेर्नुहोस् त दर्शकवृन्दहरू, आमामा कति राम्रो बाटो, पिच सफाइ सफा। ल एउटा केही पनि छैन यहाँनिर, हेर्नुहोस् त, फोहोर केही छैन, सबै व्यवस्थापन गरिसकेको रहेछ। ल हेर्नुहोस् त, हो बहुत राम्रो, गजबै रहेछ हौ, गजबको। ल अहिले हामी जानकी चोक आइपुग्न लाग्यौँ अब। ल आहो, यस्तो दामी बाटो, परिवर्तन यति राम्रो भएको रहेछ, आमामा कति सफा छ। जब हाम्रो मेयर साहब आउनुभयो त्यस पछाडि रहेछ। ल असाध्यै राम्रो।
जिरो पोइन्टदेखि उँभोको बाटो कस्तो थियो, मेयर साहबले कस्तो बनाउनु भयो त्यो हेरौँ न पहिला।
र पहिला एकदम त्यही त, पहिला एकदम त्यहाँ खाल्डो खुल्डो सबै थियो, अहिले त
धरानको कुनाकानीतिर कस्तो बाटो थियो,
सबै पिच यति राम्रो रहेछ। एकदम आज हेरेर खुसी लाग्यो दाइ।
धनकुटे
ल धेरै पछि अब आइयो यतातिर, एकदम राम्रो।
हो, धनकुटे रोड
ल फोहोर व्यवस्थापन पनि राम्रो गर्नुभएको रहेछ, असाध्यै राम्रो काम गर्नुभएको छ है, सल्युट छ उहाँलाई। ल भवानी चोक जाने बाटो पनि असाध्यै राम्रो। यहाँबाट ल धनकुटा जाने बाटो, धनकुटा जाने बाटो हेर्नुहोस् त, पिच छ, कति राम्रो छ धनकुटा जाने।
यो कस्तो बाटो थियो भन्नु न पहिला।
यो फुस्रे कति राम्रो छ,
यो बाटोमा गन्द्राङ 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 गर्दै हिँडेको हामी टेम्पो कुदाउँदै, अहिले यस्तो हो, जहाँ हेर त्यहीँ दामी छ नि हो।
फुस्रे जाने बाटो। र अहिले यस्तो पिच छ होइन, दामी छ, असाध्यै राम्रो छ। ल यहाँ नेपाल प्रहरी प्रदेश कार्यालय स्कुल क्षेत्र स्कुल रहेछ यहाँ धरानतिरको।